म चाहिँ अब दमक तेलको भाउ घटेको छ अरे, अनि आज चाहिँ डिस्कभरमा अब मेरो बाइकमा जानु र आउनै सिक्न सकिहाल्छ 1-2 लिटर। त्यहाँदेखि टक्क सँग डिस्कभरमा सरर जाने हो। बाढी आएछ यहाँ। ओ यहाँ गाविसमा थोरै काम छ बोजूको, त्यहाँ बोजूलाई गाविसमा काम गरिदिएर अनि यो बुढोले मलाई चिन्छ र चिन्छ जस्तो त लागेन। बोजू चाहिँ अगाडि अटोमा जाँदै हुन्छ, म चाहिँ विशाल दाइ र बोजू, म चाहिँ यहाँ पछाडि बाइकमा सरर। विशाल दाइको बोजू चाहिँ त्यहाँ जाँदै हुनुहुन्छ होइन। को सुखराज पो रहेछ त, टक्कसँग जाँदै रहेछ। कता हिँडिस्? विशाल दाइ र बोजू चाहिँ अगाडि अटोमा। हिजो रातभरि बिहानभरि पानी परेर यार, आम्मा पुरा बगिरहेछ। के मिरर त उता फर्केको छ त। गाविसमा हल्का काम छ। खासै मान्छे त छैन रहेछ। उलारे 9 राजघाट। यहाँ काम छ थोरै बोजूको, खै के के सिफारिस निकाल्नु पर्ने अरे हौ। आया है टाउको दुख्यो। अहिले चाहिँ हामी आमबारीको बाटोबाट जाँदै गरेको, आमा पानी हेरौँ न यहाँ, बर्खा लागेर यस्तै हो। आमा पानी बर्खा लागेपछि यस्तै हो।
के खालको यो भएन नि हौ यो त यार, बाटो नआएको भने त यार, बाटो नआएको
हाइट भएन। यस्तै हो। बर्खामा आमबारीको बाटोबाट जाँदै गरेको है पेट्रोल हाल्न हामी चाहिँ, बाटो आइहाल्छ नि अब। सर अब अर्को बाइकमा त हिँड्न सकिँदैन, टक्क यसमा जाने हो डिस्कभरमा पेट्रोल हाल्ने हो, अनि यहाँदेखि भरे निकालेर हाल्ने हो अर्को बाइकमा। म पनि माथि गएर अब खोला जानु पर्यो। यो बाटो पनि ठिकै छ। उल्लारी नगई डाइरेक्ट दमक जानु पर्यो भने यो बाटोबाट टक्क दुर्गाबारीदेखि सट्टै यता आमबारी निस्किन्थ्यो, सजिलो भएको छ नि अहिले। अब डाइरेक्ट उल्लारी जाने काम परेन। मामा बेतिनी खोला हो त। बाबा के लिएर आउँदै हुन्छ? के लिएर आएको? गिटी? ए बाबा पुरा गिटी लिएर आउँदै हुनुहुँदो रहेछ। के हो टिटक्क घाम लागिरहेछ त। पुरै बाबा आइरहेको छ, फुल ट्याङ्की हाल्नु 1300को।
यसमै कुद्नु म
मोडलको बोकेर पनि चलायो क्या एउटा हुन्छ क्या, ग्रुप गर्नुपर्छ अनि मात्र आउँछ क्या, यस्तो घुमाएर मात्र क्या, कस्तो खालको थियो त्यो त। त्यसमा चाहिँ होइन नि
कस्तो अरे? कस्तो अरे?
बाहिर।
पुरानो मोडलको क्या यस्तो। मैले पनि काम गरेको नि त विदेशमा पेट्रोल पम्प।
कुन देशमा?
साउदी।
कुन ठाउँ?
मैले जेद्दा र तबुक दुई ठाउँ।
घुमाएर के भन्नुभयो?
त्यो पुरानो मोडलको हुन्छ क्या, यस्तो घुमाउँछ अनि यस्तो फ्ल्याट जेरोमा आउँछ अनि जेरोमा आएपछि मात्रै आउँछ क्या।
ए, मैले पनि देखेको। म हाफरमा बसेको।
हो।
दह्रो कमाइयो होला होइन कममा?
खोइ तपाईँले पनि दह्रो कमाएर फेरि यहीँ बस्नु थाल्नु भएको? कति आउँदो रहेछ? 7.24, 7 पोइन्ट।
कता त म एक्लै हेरिदिन्थेँ हौ।
ए यो बबाल छ नि, R15M colour पनि बबाल छ क्या। अहो के हो, बिहारबाट आएको रहेछ। यसको नि यो त बिग्रेको रहेछ होइन? यसको नि यो त बिग्रेको रहेछ होइन?
बिग्रेको।
अन्त दाइको अड्डामा तेल सक्यो अरे। अनि चोक होइन, अब बिस्तारै डेलो नेबुला, श्री नेबुला अङ्गुर स्क्वायर। माछा मार्दो रहेछ कुद्नेहरू, माछा थाप्दैछ जालीमा। पहिला निकै थाप्यो, आजकल त अब खोइ। के हो, त्यो चाहिँ हाम्रो पानी गुनाको भयो, त्यो चाहिँ काठमाडौँमा छ अरे आजकल। के गर्छ काठमाडौँतिर थाहा छैन, त्यो पनि बोलचाल नै भएको छैन खासै। अब केटाहरूसँग फोन सोन पनि थिएन, कन्ट्याक्ट सन्ट्याक्ट पनि। अब बिस्तारै थाहा हुन्छ। के खुट्टा काटेछ, के भयो यसको? ओए ओए सलोनी, त्यो सलोनी होइन? ओए के भयो यहाँले? कहाँ कुद्दै थियो र काँटीले घोच्यो? कहाँ काँटी कहाँ कुद्दै थियो र? बस्दै गर्दा नि आएर ए उहाँ आउनु नि, उहाँ चोकमा टिटनेसको सुई अनि ब्यान्डेज गर्दा हो। किन रुको बुने ट्याट? ए अलिअलि काँटीले घोच्दाखेरि पनि रुन थाल्यो। आउनु त आउनु, ए काँटीले घोचेछ। यहाँ भुवने कहाँ छ? भुवने छ होला यहाँ। उहाँ भुवनेकोमा होइन र, उहाँ हो। ल नरो बुने, पर्दैन रुनु। खोइ चप्पल चाहिँ फेरि दुइटै छोडेको।
सब हिलो हिलो लागेछ त पछाडि साइडमा त। के छ? कहाँ घोचेको?
किन रोइरहेको त सब्जी त घोचेर निको भइसक्यो।
त्यत्रो घोचेको रहेछ त, निको भएछ, केही छैन। सानो काठीले पो रहेछ।
कसरी यस्तो भएछ?
चप्पल
कहाँ पऱ्यो त? कहाँ
अरू कहाँ कुट्दैछु? हिलो हिलो छ त खुट्टा त।
केमा बोक्ने होला आलुवा?
ए उता पर घोचेको?
अँ।
यत्रो घोचेको रहेछ। म त छुँदै पो होला भनेको त।